हेलो एभ्रिवान, आज चाहिँ हामी यो क्वारेन्टाइनको स्न्याक बनाउँदैछौँ चटपटे। त्यति राम्रोसँग त आउँदैन, त्यही पनि बाहिर गएर खानुभन्दा होइन। म र मेरो भाइ हो यहाँ। एउटा प्याज, दुईवटा खुर्सानी छ, अनि यो भुजा चाउचाउ रेडी छ। अब यो प्याजलाई एउटा प्याज काटेर पहिले रेडी छ, त्यही भएर यो प्याज मैले पहिले काटिसकेको छु। अब खुर्सानीलाई खासै काट्न आउँदैन मलाई। यति होला काट्न। चाउचाउ चाहिँ मैले पहिल्यै किनेर राखेको थिएँ। सबै सामानहरू त्यो लकडाउनभन्दा अगाडि नै सबै सामान किनेर रेडी गराएर राखेको थिएँ, त्यही भएर सजिलो भइरहेछ। अन्त अहिले चाउचाउ चाहिँ किन्न त जान पाइन्छ। म एउटा चम्मच चाहियो। आलु चाहिँ बसाइदिएको छु। अनि हामी यसको यो हल्का नुन राख्छु। अनि यो बेसार त खासै नराखे पनि हुने, तर बेसारले एन्टिब्याक्टेरियाको काम गर्छ, त्यही भएर अलिकति बेसार पनि राखिदिउँ भनेर। यो अहिले पछि राख्छु। अब आलु उसिनेर रेडी भइसकेपछि हल्का आलु मिसाउँछु अनि भुजा राख्छु। अनि कागती चाहिँ छैन, यो अमिलोको निमुवाको छ, यही राख्नुपर्छ। यो चाहिँ बाक्लो छ, एकदम प्योर हो। त्यही भएर यत्तिकै राख्यो भने यो बाक्लो छ, हुँदैन। सो यसलाई चाहिँ हल्का पानी मिसाएर राख्यो भने ठिक्क हुन्छ। अब आलु गएपछि तातो छ, तातो कसरी काट्छन् के गर्नु। आलु खाँदा खाँदा दिक्क लागिसक्यो। आलु चप, आलुको पकौडा, आलुको दम आलु। घरबाट मम्मी बुवाले माछा मासु नखानु भन्नुहुन्छ, खान मिलेन नखा भनेपछि, त्यही भएर कालो कालो रहेछ। गएको भए भइहाल्थ्यो घर, घर नगएर बिदा थपेको थपे। अब यसलाई मिक्स गरिदिउँ। अब हाम्रो चटपटे रेडी भयो। यति भयो। हल्का पिरो पिरो छ। खुर्सानी पनि नपाउने, दौडेर खोजेर ल्याएको नि। टमाटर चाहिँ मलाई मन पर्दैन, काँचो टमाटर। पकाएको टमाटर चाहिँ एकदम मनपर्छ। भाइलाई चाहिँ खुर्सानी मन पर्दैन धेरै। मनपर्छ तँलाई? मनपर्छ खुर्सानी?
नहीं, अलिअलि।
कति हालिदिउँ?
छ है। अब यो चाहिँ हामीले चम्मच चाहियो नि एउटा चम्मच। हाम्रो खाजा। पिरो छ कि छैन?
ठिकै छ मलाई त।
ए ल, यो चाहिँ हाम्रो भयो क्वारेन्टाइन स्न्याक्स। यही भयो, सजिलो छ बनाउन। त्यस्तो एकदमै पिरो पनि छैन रहेछ, ठिक छ। यो चाहिँ भयो हाम्रो क्वारेन्टाइन स्न्याक्स। अब सजिलो छ होइन, एउटा चाउचाउ ल्यायो बनाएर खायो। आलु खाँदा खाँदा दिक्क भइसक्यो क्या। अरू पनि छ नि त, अरू चाहिँ आउँदैन राम्रोसँग बनाउनु पनि। आलुको कुराहरू बनाउन आउँछ। सो यो चाहिँ भाइले र मैले खाने खाजा हो। अब भाइ र स्टुडेन्ट भएपछि यस्तै हो, अब सधैँ सधैँ पकाउनु मन लाग्दैन, कहिलेकाहीँ रोटी पनि खान्छौँ। अनि यदि तपाईँलाई पनि यस्तै खान मन छ भने बनाउनुहोस्, खान मन छैन नबनाउनुहोस् होइन, तपाईँहरूको इच्छा हो त्यो। तर यदि मन पऱ्यो भने लाइक गरिदिनु है, अनि लाइक गरिदिनु, सब्सक्राइब गर्नुहोस्। मन परेन भने लाइक नगर्नुहोस्, यसरी बनाएर नखानुहोस्।